आज हामी शीतल निवास बाहिर अहिले के भइरहेको छ त्यसको एउटा छोटो झलक हेर्दैछौँ। खासमा कुरो के हो भने नेपालको राष्ट्रपति भवन शीतल निवास बाहिर अहिले अलि तनाव जस्तो छ। सामाजिक सञ्जालबाट जोडिएका जेनजी पुस्ताका युवाहरूको प्रदर्शन, उनीहरूका मागहरू अनि अलि राजनीतिक अनिश्चितताले गर्दा सुरक्षा चाहिँ निकै कडा बनाइएको छ। अब देश कसरी अगाडि बढ्छ भन्ने बारे महत्त्वपूर्ण छलफलहरू पनि चलिरहेका छन्। त्यसो भए मुख्य तीन कुरा के छन् त? ल सुनौ है। पहिलो, शीतल निवास वरिपरि सुरक्षा व्यवस्था एकदमै कडा पारिएको छ। तपाईँले त्यहाँ सेनाका बख्तरबन्द गाडीहरू पनि देख्न सक्नुहुन्छ। राष्ट्रपति रामचन्द्र पौडेलले पनि अब कसरी निकास निकाल्ने भनेर कानुनविदहरू लगायत अरू सम्बन्धित पक्षहरूसँग बाक्लै छलफल गरिरहनु भएको छ अरे। दोस्रो कुरा, जेनजी प्रदर्शनकारीहरू चाहिँ अहिलेको संसद मतलब प्रतिनिधि सभा भङ्ग होस् र नयाँ चुनाव होस् भन्ने माग राखिरहेका छन्। तर राष्ट्रपतिले मूलधारका राजनीतिक दलहरूसँग गर्नुभएको छलफलमा यसमा कुरा मिलेको छैन है। यस्तैमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले छोटो समयको लागि बन्ने अन्तरिम सरकारको नेतृत्व लिन सक्ने भन्ने हल्ला पनि छ, तर त्यो पक्का भइसकेको चाहिँ छैन। अनि तेस्रो अथवा भनौँ अन्तिममा, शान्ति सुरक्षा हेर्ने जिम्मा पाएको नेपाली सेना पनि यो सबै कुराकानीमा सामेल छ। सेना प्रमुख अशोक राज सिग्देल सहितको सेनाको नेतृत्वले यो राजनीतिक गाँठो छिटो फुकोस्, निकास आओस् भनेर दबाव दिइरहेको जस्तो बुझिन्छ। त्यसैले शीतल निवास वरिपरि अलि गम्भीर अवस्था त छ, तर स्थिति नियन्त्रणमै देखिन्छ र यो राजनीतिक गाँठो फुकाउन विभिन्न तहमा वार्ताहरू जारी नै छन्।
म राष्ट्रपति भवन शीतल निवास बाहिर छु। यहाँको सुरक्षा व्यवस्था कडा पारिएको छ। सेनाको बख्तरबन्द गाडीहरू बाहिरभित्र ओहोरदोहोर गरिरहेको देखिन्छ। राष्ट्रपतिले सरकारवाला पक्षहरूसित कुराकानीहरू, छलफलहरू गर्ने भन्ने कुराहरू अहिलेसम्म आएको छ। यो क्षेत्रमा सञ्चारकर्मीहरूको बाक्लो उपस्थिति छ। शीतल निवासमा गैराती रातभर भावी राजनीतिक मार्गचित्र कस्तो हुन्छ भन्ने बारे पनि छलफलहरू भएको भन्ने हामीले जानकारी पाएको छौँ र त्यस क्रममा लगभग पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले अबको अन्तरिम सरकारको नेतृत्व गर्ने कुरामा एक किसिमको सहमति बनेको भन्ने कुरा आएको छ। तर सँगै जुन जेनजी आन्दोलनकारीहरू छन् उनीहरूले चाहिँ प्रतिनिधि सभा विघटनको माग राखिरहेका छन्। यो मागको बारेमा चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलले अरू सत्तापक्ष र विपक्षमा रहेका पुराना मूलधारका पार्टीका नेताहरूसित पनि कुराकानीहरू गरिरहेको र त्यो विषयमा सहमति नजुटेको भन्ने अहिलेसम्मको जानकारी पाइएको छ। अब के हुन्छ, कसरी यो विषय टुङ्गिन्छ भन्नेमा हिजो नै राष्ट्रपतिले केही कानुनविदहरूसित पनि परामर्श गरेका थिए। तर हामी के भन्न सक्छौँ भने यो वार्तामा राष्ट्रपति रामचन्द्र पौडेल र नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देल, आन्दोलन र जेनजी पक्ष र पुराना मूलधारका दलहरू सबै कुनै न कुनै किसिमले सहभागी छन्। हामीले बुझेअनुसार सेनाले चाहिँ जसले अहिले शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारी वहन गरिरहेको छ, उसले चाहिँ जति सक्दो चाँडो निकास निकाल्नलाई जोड दिइरहेको भन्ने कुराहरू आएको छ। यो राष्ट्रपति भवन अगाडिको सडकहरूमा छिट्टफुट्ट केही गाडीहरू गुडेको देख्न सकिन्छ। केही मोटरसाइकलहरू गुडेका छन्, केही एम्बुलेन्सहरू पनि गुडिरहेछन्, सेनाको सुरक्षा निकायको गाडीहरू छन्, केही पैदल यात्रीहरूलाई पनि मैले यहाँ हिँडेको देखिरहेको छु।